भनेर सबैजना चिच्याएपछि म आउँदाखेरि यो काम आधी बाटो यस्तो थलथल देखेँ, म चाहिँ गाडीले हानेछ भनेर एकदम आत्तिएर म आफै बेहोस भएँ। अनि छोरीको चाहिँ बिचरा एकजना दिदीले समात्नु भएको थियो, उहाँको चाहिँ ब्लड कति गयो बिचरा, आमाको मात्रै एकदम गम्भीर देखेर हामी उहाँतिर मात्रै ध्यान दियौँ। अनि सबैले समाएर कसो एकजना दिदीको त्यो कटेल्ने दिदीको सलले एकदम यहाँ बाँधेर गर्दा पनि हातमा खेलेको क्या ब्लडले, आमाको चाहिँ ब्लड एकदम खेलेको।
ओहो, त्यति साह्रो ब्लड आएको।
अनि खेलिसकेपछि अनि सबै यहाँ गाडी एकजना रोकेको पनि त्यो गाडीले पनि ठाउँ ठेगाना लान मानेन। हामी एकदम आतुर भयौँ, एम्बुलेन्स बोलाउँदा ढिलो आइदियो। अनि सफारीमा चढाएर सामुदायिक लग्नु भयो उहाँ बहिनीले। हामी त अब जान सकेनौँ, सबै जान सम्भव पनि भएन। अनि त्यहाँबाट उहाँ विराटनगर आर्य न्युरो हस्पिटल लग्नु भएछ बहिनीहरूले। अनि हामीलाई जानकारी पछाडि आउँदा उहाँको आफन्तलाई पठायौँ। हामी पुलिसहरू आउनु भएर भित्र जाँदा कपाल जगटेर भुइँभरि थियो, भित्तामा छिर्कै छिर्का थियो, बेडमा रगतै रगत थियो। यहाँ आउँदा पुरा थियो। अनि हामी त्यहाँ गइसकेपछि खुकुरी भुइँमा दाँत भुइँमा राखेको, यता र्याकमा खुकुरी राखेको, त्यो अवस्था हामीले देख्यौँ।
खुकुरीमा पनि पुरा ब्लडै ब्लड।
ब्लडै ब्लड थियो, खुकुरी यता राखेको, दाँत भुइँमा राखेको थियो। अनि धारिलो थियो, एकदम धारिलो थियो, छालाको दाग परेको खुकुरी थियो।
निकै धारिलो थियो है खुकुरी। ओहो। हो।
अनि यो मान्छे दानव रहेछ, यो मान्छे सही समाजमा राख्ने मान्छे रहन्छ। हामी सबैलाई बाहिर उसले देखाउने अब एकदम नरम चिप्लो दल्ने होइन,
उहाँ तपाईँहरूसँग बोल्दा चाहिँ कसरी बोल्नु?
एकदम आइसो गइसो नमस्कार नगरी नहिँड्ने आइसो गइसो थियो। तर यसको व्यवहार चाहिँ भित्र सस्ने, छोराछोरी टर्चर दिने, दबाबमा राख्ने होइन, छोराछोरीलाई पनि कुटपिट गरिरहने घरिघरि। बिचरा छोराछोरी धरती धरती भएर सहनशील भएर शक्ति बाहिरको बाहिर किन ल्याउनु यो कुरा, भित्रै हामी बुझ्छौँ, परिवारमा मिल्नु भने त्यस्तो सहनशील श्रीमती छोराछोरी त्यस्तो हुँदा पनि यो दानवले किन नबुझेको?
हो।
यो दानव त खराब रहेछ, यसलाई छोड्नु कदापि हुँदैन,
यो घटना हुनुभन्दा अगाडि नै यसरी शारीरिक मानसिक दुइटा जस्तै तारले कुट्दा बेडले कुट्दा नै यो घटना बाहिर निकालेको भए आज यो घटना हुने थिएन।
हुने थिएन। उहाँहरूले एकदम भित्र मम्मी यो बाहिर कुरा लिनु हुँदैन, हामी भित्र ठुला हुन्छौँ, पाल्छौँ हजुरलाई, हाम्रो घरभित्रको कुरा गोप्य राख्नुपर्छ भनेर छोरीहरूले पनि बाहिर आउट हुन दिनुहुन्न थियो अरे। अनि जस्तो डिभोर्सको सम्म कुरा भित्रभित्र भएछ उहाँको।
ओहो, डिभोर्सको कुरासम्म
डिभोर्सको कुरा हुँदा फोन गरेर अनि उहाँको आफन्तहरू आएर यस्तो किन गर्नुभयो, टर्चर दिनुभयो भन्दाखेरि।
त्यतिखेर त्यहाँ रुँदाउँथ्यो अरे श्रीमान, के अरे श्रीमती छोराछोरीलाई चाहिँ तारले हान्ने, रडले हान्ने।
यस्तो पनि गर्थ्यो अरे।
अनि हजुर, अनि बाहिर बाहिर चाहिँ कसैले काहीँ केही कुरो गऱ्यो भनेदेखि तिमीहरूलाई मारिदिन्छु भनेर धम्काउने कुरो गर्न दिने, त्यस्तो खालको चाहिँ बिहेभ रहेछ।
हो, यो घटना हुनु। दर्शकवृन्द नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो विभिन्न अनलाइन मिडिया र यति बेला हामी इटहरी उपमहानगरपालिका 4 आएका छौँ। यहाँ आफ्नै श्रीमानले आफ्नो श्रीमती र छोरीलाई चाहिँ एउटा खसी बाख्रा काटे जस्तो जथाभावी टुक्रा टुक्रा पारेर काटेको छ, अर्थात् उहाँहरूको शरीरभरि चोटै चोट छ र यति बेला भने श्रीमती र छोरीको भने अवस्था निकै गम्भीर छ। आखिर एउटा चाहिँ भुपु प्रहरी होइन भुपु सेना जस्तो एउटा बौद्धिक मान्छे र सबै गाउँघरमा पनि तपाईँ हजुर आइसो गइसो भन्ने र ससाना बच्चाहरूलाई सम्म सम्मान गरेर नमस्ते गरेर बोल्ने एउटा भुपु आर्मीले आखिर आफ्नै छोरी र श्रीमतीलाई किन लिन खोज्यो त ज्यान? र यति बेला हामी घटनास्थलमा आएका छौँ र उहाँको साथीसँग पनि हामी जोड्न चाहन्छौँ र त्यस्तै गरेर यहाँको जनप्रतिनिधि हुनुहुन्छ, उहाँसँग पनि हामी कुरा गर्न चाहन्छौँ र सबैभन्दा पहिला हामी उहाँको साथीसँग जोड्न चाहन्छौँ, उहाँलाई के थाहा छ यो विषयमा भन्ने कुरा। दाइ नमस्ते, तपाईँको नाम बताइदिनुहोस् त।
नमस्कार, दिनेश सुवेदी।
तपाईँले यो घटना थाहा पाउनुभयो?
मैले घटना थाहा पाएँ।
कति बजे कस्तो अवस्था?
यो करिब करिब 5 बजेतिर, 5:30 बजीतिर थियो होला। म त्यहाँ पसल गर्छु नजिकै। अनि कालिँदै कराएको आवाज सुन्दाखेरि बाहिर निस्किँदाखेरि जुन पीडित पक्ष चाहिँ रोडमा लडिरहेको देखेँ मैले चाहिँ। अनि त्यसपछि एउटा गाडी पनि नजिकै उभिरहेको थियो। त्यो गाडी नजिकै उभिएको हुनाले मैले चाहिँ गाडी रोक्नुहोस्, गाडी रोक्नुहोस्, गाडीले हानो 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 भनेर म कुद्दै आउँदाखेरि ऊ लडिरहनु भएको थियो। रगतले अनुहार सनुहार मान्छे केही चिनिसक्नु थिएन।
मान्छे चिने
अनि होइन गाडीवाला चाहिँ निस्केर मैले होइन हामी चाहिँ यहाँ सहयोग गर्दैछौँ, हाम्रो गाडीले हानेको होइन भने चाहिँ आएर यहाँ बुझ्दाखेरि भरे श्रीमान श्रीमती भित्र काटाकाट गरेर उहाँ चाहिँ कसरी उम्केर आएर चाहिँ यहाँ रोडमा लड्नु भएको रहेछ। अनि छोरी पनि पछि कराउँदै आउँदाखेरि छोरीको पनि चोट ढाडमा हातमा, त उहाँको त अब चोट कहाँ थियो देखिने अवस्थै थिएन, सबै रगतले पोहिएको थियो। र एकजना बाबा घिमिरे भन्ने बहिनीले चाहिँ उहाँलाई चाहिँ सम्हालेर एकदम खिचेर यहाँ हाम्रो एकजना दिदी हुनुहुन्छ, उहाँ दिदीहरूले सबैले चाहिँ उहाँलाई एकदम सेभ गरिरहनु भएको थियो र उहाँ चाहिँ बेहोस अवस्थामा हुनुहुन्थ्यो।
भनेपछि तपाईँले चाहिँ थाहा पाउँदाखेरि मान्छे लडिरहेको र साइडमा चाहिँ गाडी भएको कारणले गर्दा गाडीले हान्यो भनेर कुदेर आउनुभयो,
हानो भनेर म चाहिँ गाडीले हानो, गाडीलाई नछोड नछोड भन्दै म चाहिँ कुद्दै आएँ।
कुद्दै आउनुभयो। आएर यहाँ बस्दाखेरि अवस्था अर्कै थियो, तपाईँको आफ्नै साथीले त्यसो गर्यो।
अर्कै थियो।
अब साथी नै त भन्नु पर्यो त, अब ऊ चाहिँ अब छिमेकी साथी भन्दा नि
अनि कस्तो थियो उहाँको स्वभावहरू चाहिँ?
स्वभावहरू त त्योभन्दा अगाडि त अब हामी एउटै टोल समूह समितिमा पनि बसेर काम गरेको, अरू बेला पनि त्यति मिलनसार, सबै साथीभाइहरूसँग राम्ररी बोल्ने, हलो हाई गर्ने, नमस्कार गर्ने, अब शब्द बोलाइका हरेक कुराहरू, शिष्टाचार व्यवहारहरू हेर्दाखेरि त उहाँ त एउटा खानदानकै मान्छे। अनि हामी भन्ने गर्थ्यौँ क्या, त्यस्तो भाषा हुनुपर्छ, त्यस्तो परिवार हुनुपर्छ, एउटा नमुना परिवार आयो भन्ने हिसाब किताबले हामी खुसी थियौँ क्या। उहाँहरू पनि यहाँ तलतिर घर बेचेर भर्खर यहाँ 3-4 वर्ष भयो आएको, राम्रै मान्छे आउनुभएछ भन्ने हामीलाई लागेको थियो। अहिले आउँदा लास्टमा आउँदाखेरि राम्रोको परिणाम यस्तो देखियो।
भनेपछि उहाँको बोली व्यवहारहरू र यो समाजमा देखिएका गुणहरूले चाहिँ यस्तै समाजमा चाहिँ अरू पनि परिवार हुनुपर्छ है भन्ने लाग्थ्यो।
लाग्थ्यो, तर अहिले आएर त्यसको विपरीत भइगयो, ठिक उल्टो भइगयो।
तपाईँ ठ्याक्कै यहाँ आएर चाहिँ उहाँकै श्रीमानले चाहिँ यसरी काटेको रहेछ, छोरी र श्रीमती मार्नै खोजेको रहेछ भन्दाखेरि कस्तो महसुस भयो हजुरलाई चाहिँ?
कस्तो महसुस हुनु, अब यो व्यवहारमा मान्छेको व्यवहार चाहिँ एक किसिम दुई किसिमका हुँदो रहेछन्। एउटा समाजमा देखाउने व्यवहार छुट्टै हुँदो रहेछ र घर परिवारमा देखाउने व्यवहार छुट्टै हुँदो रहेछ। र हामीले बाहिरी व्यवहारलाई नै हामीले मानेर चाहिँ बस्यौँ भने भोलि हामी पनि त्यो अवस्थामा पुग्ने रहेछ भन्ने चाहिँ हामीले देख्यौँ।
भनेपछि तपाईँ त छाँगाबाट खसे जस्तो
छाँगाबाट फसे जस्तो भएर हात खुट्टा कामेर त्यो दिन बेलुका त अब भन्नै पर्दाखेरि मासु खाने प्रोग्राम थियो, त्यो पनि क्यान्सल गर्नुभयो, क्यान्सल गर्नुभयो।
त्यो पनि यो रोडैभरि खुनै खुन थियो भन्नु।
खुनै खुन थियो, यो माटोले दिदीबहिनीहरूले पुरिरहनु भएको थियो, मान्छेले देख्न नसकेर सबै माटोले हालिरहनु भएको थियो। दिदीबहिनीहरू सबैका आँखाहरू रसाइरहेका थिए होइन। अब एक्कासी अब अचानक नसोचेको कुरा हुँदाखेरि त सबैजनाका आँसु रसाउने, सबैजना डराउने, छाँगाबाट खस्ने त भइहाल्यो नि त।
तपाईँहरूको यो ठाउँमा आजभन्दा अगाडि यस्तो भएको थियो?
सबभन्दा अहिले हाम्रो यो ट्याङ्ग्रा र यो बुढी खोलाको बिचमा सबभन्दा शान्त टोल, राम्रो वातावरण भएको, झै झगडा नहुने, यहाँ सिसी क्यामेरा राख्नुपर्छ भन्थ्यो, किन राख्नु पर्यो, यहाँ न चोर लाग्छन्, न झगडा हुन्छ, न केही हुन्छ, त्यो आवश्यकै छैन नि भनेर हिँड्ने मान्छे आज यो घटना हुँदाखेरि हामी
यति बेला हामी यहाँको जनप्रतिनिधिसँग पनि जोड्न चाहन्छौँ। सर नमस्ते,
नमस्कार, धन्यवाद।
तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम बुद्धराज कटेल।
हजुर, हजुरको यो ठाउँमा एउटा दुःखद घटना घटेको रहेछ, यो घटनालाई हजुरले कसरी हेर्नु भएको छ सर सर्वप्रथम?
खास गरी यो घटनालाई मैले भन्नुपर्दा त्यो दिन म आफ्नै अस्वस्थ कारणले घरमा सुतिरहेको थिएँ बेडमा। तथापि अब मलाई चाहिँ 4, 4:30, 5 बजेतिर चाहिँ अब गाउँले तथा आफन्त परिवारबाट चाहिँ यस्तो घटना भयो भन्ने चाहिँ जानकारीमा आयो। र त्यो घटना त म बेडबाट उठेर यहाँ आइपुग्दाखेरि गाउँलेहरूले यहाँको स्थानीय बाबा घिमिरे बहिनी लगायत के अरे विष्णु तामाङ सहितले उसको चाहिँ उसलाई सेभ गरेर के अरे विराटनगर लगे उपचारको लागि भनेर उहाँहरूले भिडियो पनि सूचना दिनुभयो। र अब त्यो घटनालाई पुरा मैले आफ्नो आँखाले निहाल्न त सकिनँ, तर मलाई जानकारी भएसम्म अब त्यो एउटा मानवले गर्ने व्यवहार होइन, यो पशुले गर्ने, पशुले भन्दा राक्षसले गर्ने खालको व्यवहार भएको चाहिँ अब मलाई पनि अनुभूति भयो।
एउटा खसी बाख्रा जस्तो जताततै त्यतै भवार गरिएको छ, बरु खसी बाख्रा त एकै तालमा होइन नछटपटाइकन मार्छ, उहाँले चाहिँ यति तडपाइ तडपाइ गरेर मार्न खोजिएको छ।
त्यस्तो तडपाइ तडपाइ अब छ्या छ्या मतलब एकैचोटि मार्ने पनि होइन।
छिया।
त्यो घटनाको प्रकृति हेर्दा तपाईँको चाहिँ तडपाएर अलिकति त्यसलाई चाहिँ एकदम तडपाएर मात्रै बिस्तारै बिस्तारै तडपाएर एकैचोटि नमारिकन अलिअलि गरेर उसलाई चाहिँ ऐया ऐया दुःख दुःख भनेर तडपाएर मार्ने खालको चाहिँ परिस्थिति देखियो त्यो घटना हेर्दाखेरि।
जुन यो घटना घटाउन चाहिँ सफल हुनुभएको बानिया हुनुहुन्छ, उहाँ चाहिँ भूतपूर्व आर्मी पनि परिन्छ होइन। आर्मी चाहिँ त्यस्तै ठाउँमा हुर्केको कारणले गर्दाखेरि उनीहरूको घर परिवारमा चाहिँ निकै कडा शासन पनि हुने गर्दछ भन्छ। यो कुरालाई तपाईँले कसरी मान्नुहुन्छ?
अब यो हामीहरूसँगको व्यवहारमा त उसमा त्यो पना देखिएन, तर भित्री चाहिँ उसको के रहेछ भने बाहिर चाहिँ अघि उहाँ दिनेशजीले भनिसक्नुभयो यसमा होइन, उहाँको चाहिँ देखाउने बाहिर चाहिँ हामीसँग देखाउने चाहिँ एकदमै रोयल फ्यामिलीको स्टाइलको एकदम भद्र स्वभाव व्यवहार,
देखा के चपाउने दारा भिन्दै भन्छ नि, देखाउने।
चपाउने दारा बेग्लै र खाने बेग्लै, यता सरी देखाउने र खाने बेग्लै, हात्तीको उल्टा हुन्छ भन्छ।
हो हो,
उहाँको देखाउने अर्कै र भित्रको व्यवहार अर्कै रहेछ। तर अब हामीहरूले त्यस रूपमा गहिरिएर हेरेका छैनौँ। पछाडि उनीहरूको आफन्तले पनि पहिले पहिले पनि यस्तै गर्थे अरे।
ओहो,
आफन्तले उनका जुन आफन्त शाखा सन्तान भनेको माइतीपट्टिको भनौँ न, दाजुभाइपट्टिले त भनेन, माइतीपट्टिका जुन पक्षहरूले उहाँहरूले हिजो त्यो घटना भइसकेपछि मात्रै के अरे पहिलेको व्यवहारहरू चाहिँ यतातत खुल्ला आयो।
शाखा सन्तान।
त्यो उनीहरूले जानकारी
ठिक छ। टोल विकासको एउटा पूर्व अध्यक्ष भएर निहाल्दै गर्दाखेरि यो घटनालाई कसरी हेर्नु भएको छ?
यो घटनालाई चाहिँ एकदम कसरी निहालेको छु भने मैले एउटा यो घटना खास गरी मानवले गर्ने होइन, राक्षसले गर्ने खालको, दानवले गर्ने खालको घटनालाई मैले लिएको छु।
हो।
र यो एकदम क्रूर अपराध निन्दनीय घटना हो। यसलाई चाहिँ अब तपाईँहरू सामाजिक सञ्जाल मिडिया लगायत प्रशासन लगायतले यो अपराधीलाई चाहिँ हदैसम्म कारवाही होस् भन्ने माग अहिले पनि गर्न चाहन्छु। र
जस्तै यो घटना घटिसकेपछि र पहिला जुन देख्नुभएको भुकु आर्मीमा चाहिँ धेरै अन्तर पाउनुभयो, यस्तो पनि हुँदो रहेछ भन्नुभयो तपाईँलाई।
त्यही त, अब मैले अघि पनि त्यहाँ कुरा काट्यो। अब हामीसँग देखाउने व्यवहार त्यस्तो थियो, तर भित्र चाहिँ उनको चाहिँ त्यो परिस्थिति रहेछ। क्याप्टन दिइरहन्थ्यो अरे श्रीमान सेकारे श्रीमती छोराछोरीलाई पनि तारले हान्ने, रडले हान्ने, अनि हजुर, अनि बाहिर चाहिँ कसैले काहीँ केही कुरो गरे भनेदेखि तिनीहरूलाई मारिदिन्छु भनेर धम्काउने कुरो गर्न नदिने, त्यस्तो खालको चाहिँ बिहेभ रहेछ।
यस्तो पनि गर्थ्यो अरे। यो घटना हुनुभन्दा अगाडिदेखि मानसिक शारीरिक टर्चर चाहिँ दिएको हो।
त्यो टार्चर दिइराखेको रहेछ। तर त्यो कुरा चाहिँ कसरी थाहा पायो भने जब यो घटना घट्यो, घटना घटेपछि उनीहरूको आफन्तबाट, त्यो जुन घाइतेहरूको आफन्तबाट चाहिँ यो कुरा बाहिर आएर चर्चामा आएर थाहा पाएको।
भनेपछि यस्तो मान्छेलाई चाहिँ कानुनी कटघरामा उभ्याएर कडाभन्दा कडा सजायको माग राख्न चाहनुहुन्छ तपाईँ?
हजुर, अघि पनि मैले भने यहाँलाई, अब सामाजिक सञ्जाल तपाईँ मिडियाहरू लगायत सबै र प्रशासन र नेपालको संविधान कानुन कर्तव्य कानुन बमोजिम त्यसलाई चाहिँ हदैसम्म कारवाही होस् भन्ने माग अहिले पनि गर्न चाहन्छु।
हुन्छ, समय दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद, त्यहाँलाई पनि धन्यवाद।
दिदीको परिचय दिनुहोस् न प्रथम।
नमस्कार, म नैना कुमारी पटेल। अनि घटना मैले 5:30 बजी नै थाहा पाएको।
घटना कतिखेर थाहा पाउनुभयो?
म यहाँ अगाडि बारीमा पानी लगाउँदै थिएँ सब्जीहरूमा, अनि रक्तमै रक्तमै भनेर सबैजना चिच्याएपछि म आउँदाखेरि यो काम आधी पाटो यस्तो थलथल देखेँ। म चाहिँ गाडीले हानेछ भनेर एकदम आत्तिएर म आफै बिहोस भएँ। अनि छोरीको चाहिँ बिचरा एकजना दिदीले समात्नु भएको थियो, उहाँको चाहिँ ब्लड कतिको बिचरा आमाको मात्रै एकदम गम्भीर देखेर हामी उहाँतिर मात्रै ध्यान दियौँ। अनि सबैले समाएर कसो एकजना दिदीको त्यो पटेलनी दिदीको सलले एकदम यहाँ बाँधेर गर्दा पनि हातमा खेलेको क्या ब्लडले, आमाको चाहिँ ब्लड एकदम खेलेको।
यति साह्रो ब्लड आएको
अनि खेलिसकेपछि अनि सबै यहाँ गाडी एकजना रोकेको पनि त्यो गाडीले पनि ठाउँ छैन, लान मानेन। हामी एकदम आतुर भयौँ। एम्बुलेन्स बोलाउँदा ढिलो आइदियो। अनि सफारीमा चढाएर सामुदायिक लग्नु भयो उहाँ बहिनीले। हामी त अब जान सकेन, सबै जान सम्भव पनि भएन। अनि त्यहाँबाट उहाँ विराटनगर आर्य न्युरो हस्पिटल लग्नु भएछ बहिनीहरूले। अनि हामीलाई जानकारी पछाडि आउँदा उहाँको आफन्तलाई पठायौँ। हामी पुलिसहरू आउनु भएर भित्र जाँदा कपाल जगटेर भुइँभरि थियो, भित्तामा छिर्कै छिर्का थियो, बेडमा रगतै रगत थियो, यहाँ आउँदा पुरा थियो। अनि हामी त्यहाँ गइसकेपछि खुकुरी भुइँमा दाँत भुइँमा राखेको, भित्ता यता र्याकमा खुकुरी राखेको, त्यो अवस्था हामीले देख्यौँ।
खुकुरीमा पनि पुरै ब्लडै ब्लड थियो है।
ब्लडै ब्लड थियो, खुकुरी यता राखेको, दाँत भुइँमा राखेको थियो। अनि धारिलो थियो, एकदम धारिलो थियो, छालाको दाग परेको खुकुरी थियो।
निकै धारिलो थियो है खुकुरी। हो।
अनि यो मान्छे दानव रहेछ, यो मान्छे सही समाजमा राख्ने मान्छे रहन्छ। हामी सबैलाई बाहिर उसले देखाउने अब एकदम नरम चिप्लो दल्ने होइन,
उहाँ तपाईँहरूसँग बोल्दा चाहिँ कसरी बोल्नु?
एकदम आइसो गइसो नमस्कार नगरी नहिँड्ने आइसो गइसो थियो। तर यसको व्यवहार चाहिँ भित्र सस्ने छोराछोरी टर्चर दिने, दबाबमा राख्ने होइन, छोराछोरीलाई पनि कुटपिट गरिरहने घरिघरि। बिचरा छोराछोरी धरती धरती भएर सहनशील भएर शक्ति बाहिर किन ल्याउनु यो कुरा, भित्रै हामी बुझ्छौँ, परिवारमा मिल्नु भने त्यस्तो सहनशील श्रीमती छोराछोरी त्यस्तो हुँदा पनि यो दानवले किन नबुझेको?
हो।
यो दानव त खराब रहेछ, यसलाई छोड्नु कदापि हुँदैन,
यो घटना हुनुभन्दा अगाडि नै यसरी शारीरिक मानसिक दिँदा जस्तै तारले कुट्दा बेडले कुट्दा नै यो घटना बाहिर निकालेको भए आज यो घटना हुने थिएन।
हुने थिएन। उहाँहरूले एकदम भित्र मम्मी यो बाहिर कुरा लिनु हुँदैन, हामी भित्र ठुला हुन्छौँ, पाल्छौँ हजुरलाई, हाम्रो घरभित्रको कुरा गोप्य राख्नुपर्छ भनेर छोरीहरूले पनि बाहिर आउट हुन दिनुहुन्न थियो अरे।
हजुर।
अनि जति पनि डिभोर्सको सम्म कुरा भित्रभित्र भएछ उहाँको।
ओहो, डिभोर्सको कुरासम्म।
डिभोर्सको कुरा हुँदा फोन गरेर अनि उहाँको आफन्तहरू आएर यस्तो किन गर्नुभयो, टर्चर दिनुभयो भन्दाखेरि होइन माफी माग्यो अरे उसले होइन। अनि भइगयो त फ्यामिली हो आफ्नो भनेर छोराछोरीले पनि हामी ठुला भयौँ, इज्जत जान्छ समाजमा देखाउनु यो हुँदैन भनेर चाहिँ गोप्य राख्नु भएछ। हामीलाई बाहिर अलिकति जानकारी दिएको भए यो हुँदैन थियो। उहाँको व्यवहार कस्तो रहेछ भन्नुहुन्छ भने दराज छुट्टै छ, त्यही लोग्ने सस्नीको, लोग्ने सस्नीको एउटा दराज हुन्छ, हामी त समागरामा चलाउँछौँ होइन, उसको छुट्टो रहेछ।
ओहो, हजुर हजुर।
तेल चिनी दाल उसले चाहिँ आफ्नो दराजमा गोप्य राख्ने, सब धन सम्पत्ति आफू दराजमा राख्ने, सासु छोराछोरीलाई खटाएर त्यसले दिने, त्योभन्दा दानव अपराधी केही होइन।
हजुर।
हजुरहरूले यो एकदम कडाभन्दा कडा सजाय दिनु, यसले चाहिँ जेलमै जानु चढ्नुपर्छ। हामी समाजलाई पनि त्यो हेर्न देख्न चाहँदैनौँ।
ओहो, भनेपछि आफ्नै श्रीमान श्रीमतीको लुगा कपडा लत्ता खटारा अलग्गै, खानेकुरा पनि अलग्गै।
अलग्गै खानेकुरा उसले खटाएर दिँदो रहेछ क्या नि त। हिजो उहाँ अनुसन्धानमा पुलिसहरू आउनुभयो, अनि हामी पनि जाँदाखेरि त उसको तेल बेग्लै, घिउ बेग्लै, दालको बट्टाधरि बेग्लै भनेपछि खटाउँदो रहेछ कि रहेछ। हजुरले नि
कैदीलाई गर्ने भन्दा व्यवहार भन्दा अलिक पर है।
व्यवहारभन्दा यो एकदम आर्मी शासनभन्दा पनि बढीको खतम गए गुज्रेको मान्छे रहेछ।
ओहो।
बाहिर चाहिँ उसले देखाउने चिप्लो धर्ने काहीँ नभएको कतै खतम गद्दारी मान्छे रहेछ।
हो।
हामी समाजलाई कसैले बिचरा छोरीहरू कसैले पनि भन्दैन थिए, बुढीले पनि धरती सहनुपर्छ, मैले शक्ति अहिलेका जमानामा आएर पनि यो बहिनीले अलिकति सहनु चाहिँ यो दिन खेप्नु पर्यो क्या, गल्ती भयो।
गल्ती भयो।
हामी यत्रो टोल समाज थियौँ, म यस्तो पीडितमा छु, मेरो श्रीमानले यस्तो गर्छ भनिदिनु भएको भए हामी यत्रो महिला दिदीबहिनीहरू थियौँ, सबैले
हजुर।
हो।
हामीले यो कुरा यस्तो किन गरिस् भन्दा त उसलाई अलिकति समाजमा हिँड्न त अलिकति अवसर हुन्थ्यो नि त।
हो।
उसले चाहिँ एकदम भित्र गुम्साएर राख्नुभयो क्या बहिनीहरूले।
भनेपछि यस्ता अरू ठाउँ पनि यस्ता घटना नहुनका लागि चाहिँ अगाडि नै भएका मनमुटावदेखि लिएर हरेक कुरा चाहिँ सामाजिक होइन अभियन्ताहरू राखेर हुन्छ कि या समाजको अग्र व्यक्तिहरू राखेर हुन्छ कि कसरी हुन्छ सल्भ गरौँ भन्नुहुन्छ?
हामी यो टोल समाज गाउँ छ दिसोमै जहीँसुकै भनौँ, हामी महिला पीडित भएर कोहीमा बस्यौँ, घरमा भएको पीडित भएर बस्दाखेरि यो दिन देख्नुपर्ने रहेछ। सबै छर छिमेकी आफन्तहरूलाई बाहिर ल्याएर हामीले गर्ने न्याय हामीले पाउनुपर्छ होइन।
भनेपछि यस्तो क्रूर शासन गर्ने जो चाहिँ आफै पनि आर्मी जस्तै एउटा पदमा बसेर होइन रिटायर भइसकेको मान्छेले घरमा पनि त्यस्तै खालको शासन गर्ने र त्यति धेरै पीडा दिनेलाई चाहिँ कस्तो खालको सजायको माग गर्नुहुन्छ?
हामीले चाहिँ सजाय कस्तो दिनुपर्छ भने त्यसलाई पनि अलिअलि छिर्का छिर्का हानेर काटेर नुन नमिलो लाएर चाहिँ यसलाई जेलमा सडाउने हामी कुरा गर्छौँ। हाम्रो माग अहिले पनि त्यस्तो अनुहार देख्नु नपरोस्, त्यसलाई चाहिँ जेलमै सडाउने यो हजुरहरूले पनि प्रक्रिया सञ्जालहरूमा हालिदिनु।
भनेपछि हिजो त यहाँ मार्ने नै प्लान थियो,
मार्ने मार्ने त्यसले ट्याक्का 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 काटेको चाहिँ यता नदिँदै यहाँनिर मार्ने, नभए चुकुल लाएर छोरै सस्ने, आफूले जन्म दिएको छोराछोरी मार्न सक्ने भनेको यो राक्षस होइन।
चुप्पु लगाएर।
चुकुल लाएर गरेको थियो अरे बिचरा। भरे पालेपछि हाम्रा दिदीबहिनीहरू सबै यहाँ हाम्रो त अब एकदम मिलनसार टोल हो, एकजना भेला भयो भने अर्को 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 गरेर हामी धेरै गठन भएर गफ गर्छौँ, बस्छौँ, रमाइलो गर्छौँ। तर यस्तो जस्तो पीडित भएको टोल यो हाम्रो टोलमा चाहिँ कोही पनि छैन, यही रहेछ राक्षस।